10 जिल्ला मध्येमा पनि अहिलेसम्म कुनै पनि ठाउँमा चाहिँ पर्यटन प्रहरी स्थापना नभएको अवस्थामा अहिले हामीले नेपालकै ठुलो ताल र देशकै ठुलो ताल यो छायानाथ रारा नगरपालिकामा अवस्थित भएको एउटा ताललाई जुनसुकै अवस्थामा आन्तरिक तथा बाह्य पर्यटकहरू व्यापक रूपमा चाहिँ बढी हुने भएको हुँदा र यो विभागमा पनि बाह्य पर्यटकहरूले पर्यटन प्रहरीहरू कुन कुन लोकेसनमा छन् भन्ने कुराहरू उहाँहरूलाई चाहिँ अवगत गराउने र त्यहाँ हेर्न जाँदाखेरि यहाँ छायानाथ रारा नगरपालिकामा अलिकति असुरक्षित मान्ने तरिकाको हुँदो रहेछ। त्यसकारणले ती पर्यटन प्रहरीहरूले जहाँ जहाँ पर्यटन प्रहरीहरू व्यवस्थित भएको छ र त्यही लोकेसनमा उहाँहरू चाहिँ आउने अलि चाहिँ भएको हुँदा त्यसकारणले छायानाथ रारा नगरपालिकाले यो सुरुको नगरसभामै एउटा निर्णय गरेर त्यो निर्णय अनुसार हामीले मन्त्रालयमा तत्काल फलो गरी र त्यसमा दुई पक्षबीच सम्झौता भएको छ। यो सम्झौता अनुसारमा वास्तवमा अहिले चाहिँ अस्थायी प्रहरी बिट यहाँ सञ्चालन भएको छ र यो पर्यटन विभागमा अथवा बजेट धेरै हुने भएको हुँदा हामीले एउटा चाहिँ आधिकारिक रूपमा कुनै पनि सरकारी जग्गा र नामसारीमा ल्याउने र त्यसपछि सरकारी संरचनाहरू भवनहरू बनाउने जो जमर्कोमा हामी पुगिराखेका छौँ र यो पनि जग्गा लिनका लागि कार्यपालिकाको निर्णयसहित विभागमा पठाउनु पर्ने भएको हुँदा र हामी आउने कार्यपालिकामा पनि यसको चाहिँ प्रक्रिया अगाडि बढाउने चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। तदनुसार यो छायानाथ रारा नगरपालिकाले अहिले यो हामीले थोरै भए पनि यो चाहिँ जग्गा अथवा यो चाहिँ घर नगरपालिकाले चाहिँ भाडामा लिएको छ र उहाँलाई चाहिँ हामीले यो व्यवस्थापन गरेका छौँ र यो जग्गा लिइसकेपछि भवन विभागले लगाइसकेपछि अनि चाहिँ नगरपालिकाले त्यो सबै भार हट्ने र बाँकी कुरा सबै विभागले गर्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। पर्यटनहरू यो प्लेनबाट बढी ओहोरदोहोर गर्ने भएको हुँदा त्यही भएर अहिले हामीले चाहिँ यही लोकेसनमा राखेका छौँ र पछि कोही तल चाहिँ गाडीबाट आउने र कोही जहाजबाट आउने भएको हुँदा र सही लोकेसन हामीलाई चाहिँ सल्लेरीमा उपयुक्तता भएको हुँदा र यहाँ पर्यटन प्रहरीको डिएसपी साहब र निर्देशकज्यू आएर हामीले चाहिँ संयुक्त अवलोकन अनुगमन गरेर त्यसको रिपोर्ट पनि एउटा तय भएको छ। त्यही अनुसार हामीले चाहिँ पर्यटन प्रहरी कार्यालयको चाहिँ स्थापना गर्ने भन्ने एउटा चाहिँ दुई पक्षबीच सम्झौता भएको छ। र यसमा विशेष गरी यहाँ नयाँ कुरा पनि थियो। धेरै मान्छेहरूलाई छायानाथ रारा नगरपालिकाले एउटा चाहिँ पहल कदमी गरेर रारामा एउटा पर्यटन प्रहरीको टोली बस्ने भयो भन्दा बित्तिकै अनि मान्छेलाई के सोच्दा रहेछन् भने अब नगर प्रहरी जस्तै भर्ना गर्ने भयो नगरपालिकाले भन्ने बाहिर अनर्थ थियो। सत्य सेवा सुरक्षाभित्र एउटा नेपाल प्रहरीको चाहिँ विशुद्ध टिम, उहाँहरू चाहिँ अङ्ग्रेजी बोल्न सक्ने, अलि ल्याङ्ग्वेज चाहिँ प्र्याक्टिस गरेर चाहिँ अलि माथि उहाँहरूसँग बोल्न सक्ने खालकालाई चाहिँ एउटा चाहिँ पर्यटन विभागले राखेको हुन्छ प्रहरी टिमभित्रै। र त्यसका लागि उही टिमभित्र एउटा असैको कमान्डमा र हाम्रो टिम एउटा खडा भएको छ। त्यसका लागि अब अघि नै हाम्रो चाहिँ पर्यटन प्रहरीको प्रमुखले यहाँ बताइसक्नु भएको छ सबै कुरा। र उहाँहरू आपद विपद पर्दा, बिरामी पर्दा अथवा चाहिँ भोलि उहाँमाथि हुने दुर्व्यवहार हरेक कुरा हुनुहुन्छ, यिनीहरू चाहिँ विदेशी हुन्, अब यिनलाई चाहिँ हेर्नुपर्छ भन्ने किसिमको धेरै ठाउँमा भइराखेको हुन्छ। त्यसका लागि उनको सुरक्षाका लागि बिरामी भइदिएला अरे, अब यो रारामा आएको हाई अल्टिच्युड लागेर पनि एउटा चाहिँ सास प्रश्वास रोकिएर पनि एक दुईजना त्यस्तो गएको अवस्था छ। अनि रेडीमच्छी लेकमा पनि गएको हाम्रो पहिला एउटा प्रहरी साथीकै मृत्यु भएको अवस्था छ। उनका सुरक्षाका लागि पनि र यही स्वास्थ्यका लागि पनि अब हामीले चाहिँ एउटा सल्लेरीमा एउटा चाहिँ आयुर्वेदको शाखा खोलेका छौँ र यो छायानाथ रारा नगरपालिका अन्तर्गतको एयरपोर्टमा एकदम चाहिँ अत्यावश्यक हो। यहाँ चाहिँ आपद विपद पर्दाखेरि त्यो चाहिँ सहुलियतमा अथवा चाहिँ उनीहरूले सेवा प्रवाह पाओस् भन्नका लागि यो विमानस्थलकै नजिक हामीले चाहिँ आधारभूत स्वास्थ्य इकाइ केन्द्र पनि स्थापना गरेका छौँ र सल्लेरीमा हाम्रो आयुर्वेदिक शाखा पनि त्यहाँ बाफसाफ लिने सबै जो बिरामी हुनुहुन्छ त्यहाँ चाहिँ परामर्श लिन सक्नुहुन्छ। र त्यस्तै हाम्रो पर्यटन प्रहरीहरूलाई पनि यो कुरा मैले चाहिँ अवगत पनि गराएको छु र जानकारी पनि गराएको छु। र आगामी दिनमा यो पर्यटन प्रहरीलाई अझै व्यवस्थित बनाउनका लागि छायानाथ रारा नगरपालिका एकदम चाहिँ तत्पर छ भन्ने कुरा अवगत गराउँदै